पहिलो पटक निम्सजीको ब्रोड पिकमा भएको दुर्घटनाको बारेमा कसरी थाहा पाउनुभयो?
यता नेपालमा मधेसमा भएको प्रब्लम चलिरहेको थियो होइन, दिउँसोभरि म मिटिङतिरै बिजी थिएँ।
पार्लियामेन्टमा हुनुहुन्थ्यो।
हजुर। अनि त्यसपछि मिटिङ अलिकति लामै भइसकेको थियो, बेलुका साँझतिर म निस्केर ठमेलको एउटा बाराही होटलको टपमा बसिरहेको थिएँ एउटा साथीसँग। अनि सडनली एकजना साथीको कल आयो साँझ 8:30 बजीतिर र उहाँको टिमको एकजना मेम्बरको जिपिएस लोकेसन हिमालको फेदमै झन्डै 4800 मिटरतिर देखाएको थियो र मलाई उहाँलाई त्यो जिपिएस लोकेसनको स्क्रिनसट पठाउनु भएको थियो। त्यसपछि म लगत्तै त्यहाँबाट निस्किएर मेरो टिमहरूसँग रिच आउट गर्न सुरु गरेँ र निम्स दाईको जिपिएस अब डिभाइस हुन्छ, तर आफ्नो आफ्नो डिभाइसको डिफ्रेन्ट सिग्नल भएको हिसाबले कुन चाहिँ डिभाइसको अकाउन्ट कुन छ भन्ने तरिकाले हामीले खोजी गऱ्यौँ र निम्स दाईको डिभाइस पनि माउन्टेनको हाफ वेतिर गएर रोकिएको र केही साइडतिर अलिकति मुभ देखाएको खालको लोकेसन ट्र्याक भयो र त्यही विषयले हामीले एकअर्कालाई कोअर्डिनेट गर्न थाल्यौँ। त्यसै पछि त्यही बिचतिर एकजना आरए हुनुहुन्थ्यो हाम्रो मिङमाजी, उहाँ केटुको क्याम्प 3मा पुग्नु भएको रहेछ र उहाँको पनि कल आयो र उहाँले पनि त्यहाँ विभिन्न टिमहरूसँग खोजी गर्दाखेरि उहाँहरू चाहिँ कम्युनिकेसनमा नआएको जानकारी गराउनु भयो र फर्दर त्यसको लगातै कसरी अपरेसनमा जाने, त्यो रात परिसकेको थियो र कसरी जाने भन्ने भयो। रातभरि म पनि विभिन्न टिमहरूसँग त्यो मुभ के के रिजनले देखाउँछ त भन्ने तरिकाले त्यो डिभाइसको एक्सपर्टिज, अहिलेसम्मको अनुभवलाई विभिन्न टिमहरूलाई सोध्ने, विभिन्न मेरो टिमको सर्कल र निम्स दाईको फ्रेन्डहरूसँग कुरा गर्ने र स्टिल त्यो सेटेलाइट डिभाइसहरूबाट त्यो के के हुनसक्छ अनि कतिवटा पहिरो आएको, कुन कुन टाइममा आएको भनेर त्यो विभिन्न रिपोर्टहरू बनाउने काम भयो रातभरि। र भोलिपल्ट बिहानै चाहिँ पाकिस्तान जाने निर्णय गरेँ मैले र बिहानै परराष्ट्र मन्त्रालयमा फोन गरेँ मैले, मलाई भिजाको लागि साहाय्य गराउनु। उहाँहरूले कोअर्डिनेट गरिदिनु भयो एम्बेसी, पाकिस्तान एम्बेसी, र 3 बजेको फ्लाइटमा चाहिँ म पाकिस्तानतिर जाने निर्णय गरेँ।
ओके, तर तपाईँले त्यो घटनाको जानकारी त दिनभरि पार्लियामेन्टको मिटिङ सकेर साँझ कुनै अर्को मिटिङमा गएको बेलामा साँझ थाहा पाउनुभयो, तर त्यो घटना 30 जुलाईको बिहान भएको थियो। अझ नेपाली समयअनुसार भन्यो भने करिब करिब 10:15 बजीतिर हिम पहिरो गयो त्यो र ब्रड पिक र त्यो केटु हिमालको आधार सीमामा रहेका आरोहीहरूको अवस्थाको बारेमा 10 घन्टापछि मात्रै थाहा पाइयो भन्ने समाचार बाहिर आएको छ।
हो, त्यो कुरा एकदम
होइन, तपाईँकोमा आइपुग्दाखेरि त निकै ढिलो आइसकेको थियो त्यो सूचना।
त्यो यस्तो थियो रिजन, त्यो कसरी ढिलो समाचार आइपुग्यो भने नर्मली तय आइसको पहिरोहरू आयो भने चाहिँ एकदमै साउन्ड पनि ठुलो आउने र फ्रेस स्नोको यो पहिरो आउँदाखेरि एकदमै त्यो साउन्ड नआउने, खालि बगेर पानीको भन्दा अलिक बढी साउन्ड आउने, खालि जुन चाहिँ पहिरो गइसक्यो भनेपछि पनि आँखाले देखियो भने देखियो, नत्र भने उडेको त्यो बादल जस्तो मात्रै फर्मिङ हुने खालको त्यो मात्रै देखिन्छ।
हो हो हो।
अर्को विषय भनेको चाहिँ त्यहाँ 10जना पर्वतारोहीहरू गएको थियो र 10जनै चाहिँ एक्सिडेन्टमा परेको हिसाबले खबर गर्ने मान्छे पनि बाँकी रहेन। महत्त्वपूर्ण विषय चाहिँ त्यो हो। यदि एकजना दुईजना चाहिँ एक्सिडेन्टमा परेको, बाँकी चाहिँ त्यो टिममा 10जना मध्ये कोही न कोही चाहिँ त्यो पहिरोबाट टाढा रहेको भए चाहिँ विदिन पहिरो आएकै टाइममा खबर आउँथ्यो। जो कि कम्युनिकेसनको हिसाबले प्रत्येक व्यक्तिले रेडियो सेट बोकेको हुन्छ, त्यो बेस क्याम्पसँग कम्युनिकेसन हुन्छ र बेस क्याम्पबाट बल्ल जानकारी आउँछ। र बेस क्याम्पमा जो जो मान्छेहरू हुनुहुन्थ्यो, बेस क्याम्पमा नर्मली तय कुक, किचन हेल्पर र साधारणतया खाना बनाउनका लागि एक्सपर्टिज मान्छेहरू बेस क्याम्पमा भएको हुन्छ। त्यो भएको हिसाबले चाहिँ त्यहाँ 10जना मानिसहरू थियो र 10जना चाहिँ एक्सिडेन्टमा एकचोटि परेको हिसाबले चाहिँ खबर गर्ने मान्छे पनि त्यो अनुमानसम्म पनि गर्न सकेन। बेस क्याम्पले पनि कसरी अनुमान गर्यो भने बिहान ताका क्याम्प 2बाट क्याम्प 3 गयो र क्याम्प 3बाट चाहिँ बेलुका साँझ 5-6 बजेतिर समिट जान्छ नर्मली त्यो ब्रोड पिकमा। समिट जाने बेलामा चाहिँ नर्मली बेस क्याम्पमा कन्ट्याक्ट गर्ने र यहाँ पुग्यो भने जानकारी गराउँदै गर्ने खालको हुन्छ कम्युनिकेसनहरू। र त्यहाँबाट आएको जानकारी अनुसार क्याम्प 2बाट क्याम्प 3तिर जाने बेला कन्ट्याक्टमा आयो र दिउँसो पछि फेरि बेलुका 5 बजेतिर समिट जाने भनेपछि बेलुका कन्ट्याक्ट गर्छ होला भन्ने खालको पर्खाइमा बसिरहेर 5 बजे पनि कन्ट्याक्ट नआएपछि बल्ल सुरु भयो कि त्यहाँ हिउँ पहिरो गएकोमा हिउँमा पहिरोमा परेको हुनसक्छ भन्ने अनुमान। दिउँसो केही व्यक्तिहरूले पहिरो देखेको, तर उहाँहरूले अनुमानै गर्नु भएन कि त्यो पहिरोमा पऱ्यो होला भन्ने खालको समा अनुमान गरेन।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।